के भिडियो गर्दै हिँड्दैछ त बिहान बिहानै?
बिहान बिहान मौसम देखाउनु परेन। ठक्क पारेर मैले मुख धोएँ, अब घरतिर निस्केँ होइन। म आजभोलि चाहिँ भ्लगै बनाउन पाएन, कस्तो मन दुखिरहेको यार होइन। टाइम पनि हुन्छ हुन त होइन, मोबाइलमा एमबी नभए होला अनेक विद्या आउँछ, मोबाइलमा एमबी भयो बेला अब त्यसै हो, अरू अरू हेऱ्यो टाइम पास भयो, भ्लगै बनाएन क्या।
मैले चाहिँ मुखसुख धोएर आएर नास्ता खाएर अनि यो लसुन चाहिँ राख्न लागेँ होइन। लसुनहरू चाहिँ टन्नै थियो क्या हाम्रो हिजो बनाएको मैले, अनि प्याक स्याक गरेर राखेको थिएन, डोकामा थियो। अनि अहिले चाहिँ डोको चाहिँ घाँस काट्नु पर्यो, त्यही भएर यो चाहिँ ब्यागमा चाहिँ खनेँ मैले होइन, टक्क पारेर प्याक गरेँ अनि लगेर राख्छु टुङ पारेर होइन। मेरो हिँडाइ। अनि मैले चाहिँ मेरो करेसाबारी चाहिँ देखाएँ हल्का होइन, घर नजिकै छ नि त। यता साइली बुवाको घरतिर लागेँ, थोरै काम थियो।
टक्क मकै बारीतिर लागियो, म मकै बारीतिर जाँदैछु होइन म, टक्क पारेर। पानी परेर यस्तो हालत छ, कुलो यति ठुलो काट्नु भयो कलो।
लगभग बिहानको 7 बजेको हुँदो हो होइन। टक्क म चाहिँ हाम्रो खोलासम्म घाम पुगेर अनि यता पारी भएर यता हाम्रो घरसम्म आउँदा 8 बजिसकेको हुन्छ बिहान होइन। टक्क अनि मकैबारीतिर गएर मैले मौसम सौसम देखाएँ, यताउता सारा सिन देखाइरहेको छु होइन। बिहान बिहानै टक्क भिडियो बनाएर हिँडिरहेको छु म, एक्लै छु, गाह्रो छ मलाई। यहाँ बहिनी चाहिँ रुखमा घाँस झारिरहेछ होइन, म चाहिँ नजिकैबाट हिँडेको, त्यहाँ घाँस झारिरहेछ उसले बहिनीले रुखमा। बहिनीसँग चाहिँ म केही बोलेन अनि भिडियो बनाउँदै हिँडिरहेको छु। ऊ चाहिँ घाँस काट्दैछ होइन। आजभोलि भिडियो बनाउन खै के भयो हो, जाँगरै नभए हो कि के हो, हजुरहरूको माया र सपोर्ट नपाएर होला सायद जाँगर मरिसक्यो कहिले।
बित्ता अनि एक्लै न भिडियो बनाउँछ नि त भने क्या, नबोलाउनु न, मुवा मोबाइल लिएर आऊ अहिले, मुवा मोबाइल लिएर आऊ, मुवा मोबाइलदेखि एउटा केटो पट्याउनु पर्ला, एउटा केटो आफ्नो मोबाइलदेखि पट्याउनु त हो नि भने पनि केही नै लसरपट्ट लाउनु न भन्ने अरे। हाम्रो मकै सबभन्दा ठुलो कता खाने क्या सानी मै, सबभन्दा ठुलो कतापट्टि खाने हाम्रो मकै, सबभन्दा ठुलो कतापट्टि खाने क्या, यहीँबाट खाने क्या हो नि। म उतातिर हेरेर आउँछु, उतातिर ठुलो रहेछ नि, उतैतिर गोड्नु पर्ला। आफू त कहाँ काम गरिनुहुन्छ हजुर त अरू भुल्याइदिनुहुन्छ अनि मैले थाहा नै त हो कि नै, आफू काम गर्ने अर्काले भुल्याउने। हजुर के त अनि खानी भयो भने ठुली भयो भने हजुर त फसाइदिनुहुन्छ मजाले। मैले बसाली बसाली नै आफू मजाले धान गोड्नु हुनु अलिक गफ हान्ने म।
फन घुमेँ अब म यहाँ मकैबारीमा। अहिले मम्मीले देख्नु भने मलाई गाली मात्रै गर्नुहुन्छ होला सायद।
सिम जग्गातिर भन्दा पनि यता छेउछेउतिर त धान मकै नै उम्रिरहेको रहेनछ कि होइन। मकै यसो बिग्रिरहेछ यो वर्ष, सानो हुँदाखेरि नै मही लगाइदिएको, त्यही भएर। अनि कतै बाक्लो छ, कतै सबै गइहालेको छ, कतै उम्रेकै छैन क्या यो साल त। के भयो के भयो, कहिले पानी परेर बिग्रिरहेछ सबै बाली होइन। खड पनि कति धेरै उम्रेको, आम्मा गाह्रो छ होइन। कि जेठ जलिजा असार गलिजा भन्छन् अरे, जेठमा जल्न त त्यस्तै जलेको जले होइन। योचोटि जलेर हैरान, पानी परेको परेको अरे। मैले बाउसो लुकाइरहेको थिएँ यहाँ नजिकै होइन। हिजो अस्तितिर गएको थिएँ मकै गोड्न, मैले थोरै मकै गोडेको थिएँ। अनि त्यसपछि त जानै पाएन, लगभग 6-7 दिनपछि गएँ, त्यहाँ बाउसो राखिरहेको थिएँ मैले। अनि अब मकै चाहिँ खन्न स्टार्ट गर्छु मैले होइन। सबै भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। यहाँदेखि चाहिँ स्टार्ट गर्छु मैले।
घामै कता गइसक्यो होइन। यता अहिले चाहिँ बादल लागिसक्यो। आजभोलि मौसमले खासै साथ दिए जस्तो चाहिँ लाग्दैन होइन। बिहान कति सफा मौसम थियो, अहिले फेरि त्यस्तै भइहाल्यो। मैले मकै कतादेखि कता गोरेँ भन्ने कुरा म आफैलाई थाहा छैन कि होइन। त्यतादेखि स्टार्ट गरेर यहाँ कसरी गोडिरहेको छु, यो कतादेखि हो, उतादेखि पनि गोडिरहेको छु, यतादेखि पनि गोडिरहेको छु, तलतिर माथितिर जता पनि होइन। यति नै हो मैले मकै गोडेको आज, यहाँदेखि अनि त्यहाँसम्म। यस्तो थकाइ लागिरह भन्नाले आज मलाई स्वास्थ्यमा अलिक गडबड भइरह होइन। खासै काम गर्ने मन त थिएन, तर के गर्नु, गर्नु परिहाल्यो यसो होइन। पानी पर्ला जस्तो छ आज पनि फेरि। अब चाहिँ मैले घाँस काट्नुपर्छ होइन। हाम्रो घरमा एउटा सानो पाठी चाहिँ छ, अब यसको घाँस झार्छु मैले थोरै। त्यसको लागि घर जाने मन त लागिरहेको थियो, फेरि त्यसको लागि भए पनि। अनि सानो मम्मीहरू चाहिँ घर गइहाल्नु भयो। सो म घाँस चाहिँ झार्छु अब।